विशेषतः आज म यहाँहरूलाई चाहिँ विविध विषयलाई चाहिँ केन्द्रित गर्छु, मात्रै प्रोडक्ट मात्रै नभइकन कतिजना धेरै व्यक्तिहरू नयाँ पनि हुनुहुन्छ होला, जो कि फर्स्ट टाइम डिएक्सन कम्पनीको बारेमा सुन्दै हुनुहुन्छ होला, प्रोडक्टको बारेमा सुन्दै हुनुहुन्छ होला र यो हाम्रो मिटिङलाई चाहिँ यहाँहरूले अझै क्लियर रूपमा बुझ्नका लागि कोसिस गरिराख्नु भएको छ होला। यहाँहरू सम्पूर्णलाई स्वागतको साथमा मेरो आफ्नो कार्यक्रमलाई अघि बढाउने तर्खरमा जुटेँ। विशेषतः आजको यस कार्यक्रममा यहाँहरू सम्पूर्णलाई स्वागत पनि गर्न चाहन्छु। सम्भवतः यहाँहरू सम्पूर्णले आजको यस हाम्रो विषयवस्तुलाई बुझी पनि सक्नुभएको छ र सो बुझाइलाई चाहिँ यहाँहरूमाझ केन्द्रित राख्दै मेरो आफ्नो प्रोग्रामलाई चाहिँ अघि बढाउने अनुमति चाहन्छु र सबैलाई हार्दिक स्वागत पनि गर्न चाहेँ र विशेष धन्यवाद व्यक्त गर्दै आजको यस क्लासमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत पनि गर्न चाहन्छौँ। साथसाथमा एकदमै नमनका साथमा स्वागत, साथै यहाँहरूको आजको यस क्लासले पक्कै पनि महत्त्वपूर्ण विषयवस्तुहरूलाई चाहिँ केन्द्रित गर्दै नै छ। म एउटा सामान्य व्यक्ति, सामान्य तरिकाले, सामान्य मेरो आफ्नै भाषाहरू, मेरो आफ्नो भाषा शैलीमै म यहाँहरूलाई चाहिँ केही कुराहरू सिकाउनका लागि र बुझाउनका लागि अघि बढ्ने तर्खरमा जुटेँ। सो पक्कै पनि यहाँहरूले मेरो यो सेक्सनको अन्तिम समयसम्म बसेर मलाई साथ दिनुहुन्छ। साथमा हाम्रो यस कार्यक्रम आयोजक टिमलाई पक्कै पनि यहाँहरूले अत्यन्तै महत्त्वपूर्ण तरिकाले चाहिँ सपोर्ट गरिदिनुहुन्छ होला भन्ने आशाको साथ यहाँहरू सम्पूर्णलाई गुड मर्निङ डिएक्सन साथमा आजको यस क्लासमा हार्दिक स्वागत पनि गर्न चाहन्छौँ। विशेष गरी हामी डिएक्सन कम्पनीको सिस्टम र डिएक्सन कम्पनीको उत्पादनहरूलाई चाहिँ क्लियर रूपमा बुझाउनका निमित्त आज हामी 2020 को अन्तिम शुक्रबारको रूपमा चाहिँ यहाँहरूमा जुटेका छौँ। पक्कै पनि यहाँहरूले चाहिँ यो चिजहरूलाई चाहिँ मनन गर्नुहुन्छ होला भन्ने आशा पनि राखेका छौँ। सो हामी मान्छे हौँ, मान्छे भइसकेपछि र डिएक्सन कम्पनीका उत्पादनले गर्ने भनेकै हाम्रो रोग लागेका व्यक्तिहरू हुनुहुन्छ भनेदेखि रोगी हुनबाट बचाउनका लागि मद्दत पुर्याउँछ भनेदेखि, यदि रोग नलागेका व्यक्तिहरू हुनुहुन्छ भनेदेखि चाहिँ यहाँहरूलाई रोग लाग्न नदिनका लागि मद्दत पुर्याउँछ। र विशेष गरी डिएक्सन कम्पनीको सिस्टममा मात्रै नभइकन हामी मानव जाति सम्पूर्णलाई चाहिँ एउटा रोगी बनाउने चिज चाहिँ तीनवटा कारणहरू चाहिँ म यहाँहरूलाई सटिकमा अगाडि नै प्रस्तुत गर्न चाहन्छु। कुन कुन हिसाबले चाहिँ मान्छे रोगी बन्छ भन्ने कुरालाई चाहिँ म यहाँहरूमाझ राख्ने अनुमति चाहेँ। पहिलो नम्बरमा छ तपाईँ हामीले खाने खाना। हरेक व्यक्ति, हामी अझ नेपालीहरूमा त के छ भनेदेखि तारेको, भुटेको, चिल्लो, पिरो, अमिलो सबै चिजहरू भएदेखि जिब्रोलाई चाहिँ पड्काउँदै पड्काउँदै खान पाएदेखि कति आनन्द हुन्थ्यो भन्ने यो स्वादिष्ट भोजनले गर्दाखेरि मान्छेको यो अमूल्य स्वास्थ्य दिनानुदिन रूपमा चाहिँ बिग्रिँदै गएको हामीले पाउँछौँ। हामी सबैभन्दा पहिले मान्छे रोगी बन्नका लागि एक नम्बर प्रथम कुरो चाहिँ के रहन्छ भनेदेखि दैनिक रूपमा तपाईँ हामीले खाने खाना कस्तो किसिमको खाइराखेका छौँ भन्ने कुरामा एकदमै डिपेन्ड रहन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ हामीले चाहिँ एक नम्बरमा हामी नेपालीहरूमा चाहिँ सबैभन्दा एकदम मिठो खानुपर्ने, तारेको, भुटेको, अमिलो, पिरो, चट्ट परेको खानुपर्ने। तर यसले भनेको चाहिँ दैनिक रूपमा तपाईँ हाम्रो आफ्नो आयु भनेको चाहिँ घटाइराखेको हुन्छ। तसर्थ यो चिजलाई हामीले बुझ्नु अनिवार्य रूपमा जरुरी छ। अर्को रहन्छ शारीरिक व्यायाम, एक्सर्साइज भन्छ। हामी चाहिँ नेपालीहरू चाहिँ के गर्छौँ भनेदेखि बिहान एक थाल, दिउँसो एक थाल, बेलुकी एक थाल, तीन थाल, दिनमा चाहिँ तीन थालको हिसाबले मात्रै एक्सर्साइज गर्नाले गर्दाखेरि तपाईँ हामी दिनानुदिन रूपमा चाहिँ रोगी, पीडित, त्यसपछि दिनदुखी, गरिब हुँदै हामी चाहिँ एकदमै तपाईँ हामीले थोरै मोरै कमाएर बसेको सम्पत्तिहरू पनि ती सबै चिजहरू चाहिँ हस्पिटललाई बुझाउनु पर्ने बाध्यात्मक स्थितिहरू सिर्जनाहरू हुन्छ। तसर्थ यो चिजलाई पनि हामीले मध्यनजर गर्दै यदि तपाईँ हामी सकुशल निरोगिता प्रदान गर्न चाहन्छौँ र निरोगी भएर बाँच्न चाहन्छौँ भनेदेखि हामीले दैनिक रूपमा आधा घन्टादेखि एक घन्टासम्मको शारीरिक एक्सर्साइज गर्नु अनिवार्य रूपमा जरुरी छ। किनकि हामीले दैनिक रूपमा बिहान एक थाल, दिउँसो एक थाल, फेरि बेलुकी एक थालको हिसाबले चाहिँ खाँदै गरेको खानाहरूलाई चाहिँ कम गरेर त्यसको सट्टामा चाहिँ हामीले चाहिँ शारीरिक एक्सर्साइजहरू गर्न थाल्यौँ भनेदेखि हामी स्वास्थ्य रूपमा बन्न सक्छौँ। र अर्को महत्त्वपूर्ण विषय रहन्छ सोचाइ, विचार। त्यसपछि यसमा चाहिँ हामीले चिन्तनलाई पनि हामीले मध्यनजर गर्न सक्छौँ, जो कि तपाईँ हामीले चाहिँ हाम्रो आफ्नो सोचाइहरूमा चाहिँ अधिकांश रूपमा चाहिँ नेगेटिभ थट्सहरू चाहिँ तपाईँ हाम्रो आफ्नो दिमागमा आयो भनेदेखि त्यो नेगेटिभ नकारात्मक चिजहरूले भनेको चाहिँ तपाईँ हाम्रो आफ्नो दिमाग मात्रै नभइकन सिङ्गो शरीरलाई र तपाईँ हाम्रो आफ्नो जीवनलाई नै यसले चाहिँ घात गरिराखेको हुन्छ। तसर्थ जहिले पनि हामी निरोगी बन्न चाहन्छौँ र एकदम सकुशलताका साथ अघि बढ्न चाहन्छौँ भनेदेखि तपाईँ हामीलाई चाहिँ हाम्रो आफ्नो सोचाइहरू जहिले पनि सकारात्मक हुन जरुरी छ र सामाजिक हिसाबले अघि बढ्नका लागि हामी सबैजना एउटा उत्प्रेरित बनेर अघि बढ्नका लागि सबैभन्दा महत्त्वपूर्ण रहन्छ। तसर्थ यहाँलाई सुरुवातमा हामी रोगी अनि बिरामी बन्ने काम र दुखी बन्नका लागि तीनवटा कारण छ। यो तीनवटा कारण तपाईँहरूले जानिसक्नुभयो, खाना, व्यायाम, त्यसपछि सोच विचारको हिसाबमा चाहिँ हामी यो तरिकाले अघि बढ्छौँ। अर्को रहन्छ डिएक्सन कम्पनीका उत्पादनहरू चाहिँ कसका लागि हो त? वास्तवमा यो हामीले अत्याधिक मात्रामा जो व्यक्ति डिएक्सन कम्पनीको सिस्टम र पद्धति र उत्पादनहरूको बारेमा बुझ्न चाहनुहुन्छ यहाँहरूको लागि चाहिँ यो अत्यन्तै महत्त्वपूर्ण छ। कसको लागि हो त डिएक्सन कम्पनीका अर्ग्यानिक उत्पादनहरू? तपाईँहरूलाई म यो क्लासको सुरुवातमै भन्छु, डिएक्सन कम्पनीको कुनै पनि उत्पादनहरू चाहिँ औषधि चाहिँ होइन, तर औषधीय काम गर्न सक्ने खालको क्षमता भएको उत्पादन भने चाहिँ पक्कै हो, जसलाई चाहिँ हामीले नियमित रूपमा खान सक्नु पर्यो, नियमित रूपमा प्रयोग गर्न सक्नु पर्यो। र वास्तविक डिएक्सन कम्पनीका उत्पादनहरू त्यही व्यक्तिको लागि हो जो व्यक्ति बाँचिन्जेलसम्म चाहिँ आफ्नो स्वास्थ्यमा खराबी आउनबाट बचाउन चाहन्छ, बिग्रेको स्वास्थ्यलाई बनाउन चाहन्छ, जो व्यक्तिको चाहिँ शरीर चाहिँ यही तरिकाले यहाँले चाहिँ फोटोमा देखिराख्नु भएको छ, त्यही किसिमले चाहिँ यी विभिन्न किसिमको मुटु, फोक्सो, कलेजो, त्यसपछि आन्द्रा, छाला, ब्रेन, नाक, मुख, कान, हात यी आदि इत्यादिहरूको सम्मिश्रण मिलेर चाहिँ बनेको शरीर छ। यो शरीरलाई चाहिँ विभिन्न किसिमको घातक रोगहरूबाट चाहिँ बचाउने एउटा सोच र चाहना बोकिराख्नु भएको छ भनेदेखि यहाँहरूको लागि चाहिँ डिएक्सन कम्पनीका उत्पादन सदैव महत्त्वपूर्ण रहन्छ। महत्त्व यो किसिमले यो कुरामा रहन्छ कि हामीले बुझ्नुपर्ने कुरा अत्यन्तै महत्त्वपूर्ण छ। फेरि हामी नेपाली, मैले बिचमा म नेपाली भएर नेपालीलाई नै मैले अपहेलना अवहेलना गर्न खोजेको पनि होइन, होच्याउन खोजेको पनि होइन, तर हामी अलिकति जान्ने माथि सिपालु बन्नाले गर्दाखेरि हाम्रो आफ्नो मनस्थितिहरू त बिग्रिन्छ बिग्रिन्छ, साथमा सिङ्गो हाम्रो आफ्नो सोसाइटीहरूको पनि मनस्थिति बिग्रिने समयहरू आउँछ। त्यो भएकोले गर्दाखेरि हामीले चाहिँ एउटा जान्ने माथि सिपालु भन्दा पनि नजानेका कुराहरू छ भनेदेखि चाहिँ ती चिजहरूलाई चाहिँ बुझ्नका लागि तत्परता सबैभन्दा पहिले आफ्नो गुरु मान्नुहुन्छ या के मान्नुहुन्छ तपाईँहरूले चाहिँ आफ्नो अग्रजलाई अर्थात् डिएक्सन कम्पनीका उत्पादन र सिस्टम अर्थात् कम्पनीहरूको बारेमा बुझेको व्यक्तिहरूलाई चाहिँ यहाँहरूले जिज्ञासापूर्ण तरिकाले चाहिँ सोधेर उहाँहरूसँग क्लियर बनेर डिएक्सन कम्पनीका उत्पादन र सिस्टमहरूलाई चाहिँ खाने र अघि बढाउनेतिर चाहिँ लाग्ने कोसिस गरियो भनेदेखि पक्कै पनि तपाईँ हामी सफल अनि अब्बल बन्न सक्छौँ। यो चिजलाई चाहिँ हामीले मध्यनजर गर्न जरुरी छ। अब हामीलाई डिएक्सन कम्पनीका उत्पादनहरूले दिने फाइदातिर लागौँ। महत्त्वपूर्ण प्रोडक्टहरूको बारेमा चाहिँ म तपाईँहरूलाई जानकारी गराउँछु। डिएक्सन कम्पनीको अर्ग्यानिक उत्पादनहरूले चाहिँ मानव स्वास्थ्यमा गर्ने कामको बारेमा यो के के मिश्रण भएछ, कसरी कसरी बनेको छ भन्ने विषयलाई चाहिँ म आज उत्थान गर्दिनँ। वास्तवमा यी प्रोडक्टहरूले चाहिँ तपाईँ हाम्रो मानव शरीरमा चाहिँ कसरी काम गर्छ र के के चिजहरू के के कुराहरूको लागि चाहिँ महत्त्वपूर्ण छ भन्ने विषयलाई चाहिँ यहाँहरूलाई चाहिँ केन्द्रित गरेर चाहिँ म तपाईँहरूलाई चाहिँ अघि बढाउने तर्खरमा जुटेको छु। सो आशा छ पक्कै पनि हामी अब सुरुवाती पक्ष यो डिएक्सन कम्पनीको गान्डोजी टुथपेस्ट, यो नाम एक काम अनेकको रूपमा पनि चिनिन्छ र यसलाई अत्यन्तै सामान्य सानो उत्पादनको रूपमा हामीले चिन्ने गरेका छौँ र बुझ्ने गरेका छौँ। तर सानो भए तापनि यसले हिराको काम गर्छ, अर्थात् तपाईँ हाम्रो आफ्नो समाजमा अर्थात् तपाईँ हाम्रो आफ्नो घरमा चाहिँ यसले हस्पिटलको औषधिसँगको एउटा क्लिनिक खोलेर, डक्टरसँगको औषधिसँगको एउटा क्लिनिक खोलेर चाहिँ तपाईँ हामीले चाहिँ घरमा राखे जस्तो खोले जतिकै काम गरिदिन्छ डिएक्सन कम्पनीको गान्डोजी टुथपेस्ट। सुरुवाती तपाईँ हाम्रो यही मुखबाट नै जाउँ। मुख तपाईँ हाम्रो मान्छेको एउटा हाइवे हो, यो सबैभन्दा ठुलो राजमार्ग हो। यो राजमार्गलाई हामीले सफा गर्न सक्यौँ भनेदेखि दुर्घटना हुनबाट बच्छौँ र बचाउन सक्ने खालको क्षमता तपाईँ हामीमा चाहिँ उत्पत्ति हुन्छ। तसर्थ यो एउटा मुख नामको राजमार्गलाई सफा गर्नु अनिवार्य रूपमा जरुरी छ, किनकि हामीले खाने खाना नाकबाट पक्कै पनि खाँदैनौँ, कानबाट पक्कै पनि खाँदैनौँ, आँखाबाट पक्कै पनि खाँदैनौँ। बाँच्नका लागि खाने खाना यही एउटा राजमार्ग मुखबाट नै हामीले खान्छौँ। त्यसमा पनि विभिन्न किसिमको इन्जिनहरू छ, मुखमा पनि चबाउने जिब्रो छ, त्यसलाई स्वाद थाहा पाउने, त्यसलाई गलाएर चाहिँ भित्र छिराउने हाम्रो र्यालको एउटा ग्रन्थि छ। त्यसपछि अनि क्रमिक रूपमा चाहिँ त्यसलाई चाहिँ भित्र छिराउँछौँ। सबैभन्दा पहिले म दाँतबाट जान्छु। हाम्रो दाँत यस्तो अमूल्य चिज छ नि, जस्तो कि तपाईँ हामी कोही कसै काहीँ जोकहरू सुन्दा अथवा साथीभाइ भेट्दाखेरि मुसुक्क मुस्कुराउँदाखेरि यो अगाडिको दाँत चाहिँ चट्ट देखियो भने कति सुहाउँदो कति राम्रो देखिन्छ। तर यो दाँत छैन भनेदेखि मान्छेलाई कस्तो नसुहाउँदो कुरूप जस्तो कस्तो कस्तो देखिन्छ भनेदेखि यसलाई बचाउनका लागि डिएक्सन कम्पनीका यी गानोजी टुथपेस्टले चाहिँ कस्तो भूमिका निर्वाह गर्छ भन्ने विषयलाई चाहिँ म पहिलो क्लियर गराउँछु। सबैभन्दा पहिले डिएक्सन कम्पनीको गानोजी टुथपेस्टलाई चाहिँ प्रयोग गर्दा र गराउँदाखेरि ध्यान दिनुपर्ने कुरा यो चाहिँ क्लियर हुनुहोस् है, तपाईँहरूलाई म अगाडि नै क्लियर गराउँछु। जो व्यक्तिले डिएक्सन कम्पनीको गानोजी टुथपेस्टलाई नयाँ व्यक्तिलाई प्रयोग गराउँदै हुनुहुन्छ या तपाईँले चाहिँ नयाँ बनेर डिएक्सन कम्पनीको यो गानोजी टुथपेस्टलाई चाहिँ प्रयोग गर्दै हुनुहुन्छ भनेदेखि तपाईँको लागि अत्यन्तै महत्त्वपूर्ण बन्छ यो चिज। यो चिजले गर्दाखेरि चाहिँ तपाईँलाई भरपुर तरिकाले चाहिँ मद्दत पुर्याउँछ। तपाईँले चाहिँ पछि आउने पर्ने दुर्घटनाबाट बच्नका लागि तपाईँलाई मद्दत पुर्याउँछ। यो चिज तपाईँको लागि स्पेसल, जो नयाँ हुनुहुन्छ, नयाँ बनेर प्रयोग गराउँदै हुनुहुन्छ र गर्दै हुनुहुन्छ भने तपाईँको लागि स्पेसल। यदि दाँत किराले खाएको छ भनेदेखि फेरि पनि सुन्नुहोस्, दोहोऱ्याइ दोहोऱ्याइ भन्छु तपाईँहरूलाई क्लियर बनाउनका लागि। दाँत किराले खाएको छ भनेदेखि किराले खाएको दाँत चोइटिन्छ या भाँचिन्छ, यो 100% भाँचिन्छ र चोइटिन्छ चोइटिन्छ। यदि तपाईँले चाहिँ यो दाँत किराले खाएको दाँत भएको व्यक्तिलाई डिएक्सन कम्पनीका उत्पादन यो गानोजी टुथपेस्ट चाहिँ प्रयोग गराउँदै हुनुहुन्छ भनेदेखि गराउनुभन्दा अगाडि नै तपाईँले के कुरालाई क्लियर गराइदिनुहोस् भनेदेखि तपाईँले डिएक्सन कम्पनीको यो टुथपेस्टलाई प्रयोग गराउँदाखेरि तपाईँको आफ्नो दाँत एकपटक भाँचिन्छ या चोइटिन्छ, यो 100% यो चोइटिन्छ भाँचिन्छ भनेर अगाडि नै क्लियर गराउनुहोस्। नत्र भनेदेखि तपाईँ अप्ठ्यारो स्थितिमा पुग्न सक्नुहुन्छ, किनकि दाँत चोइटिन्छ चोइटिन्छ, भाँचिन्छ भाँचिन्छ। छन आफ्नो किराले खाएकै दाँत भए पनि ठिकै रहेको दाँत चोइटिँदा र भाँचिँदा जोसुकैलाई पनि रिस उठ्छ। त्यो आवेशले गर्दाखेरि तपाईँलाई अप्ठ्यारो स्थितिहरू वातावरणहरू सिर्जना हुन पनि सक्छ। त्यो भएकोले गर्दाखेरि यहाँलाई चाहिँ के आग्रह गर्न चाहन्छु भने त्यो चिजलाई चाहिँ अगाडि नै क्लियर गराउनुहोस्। यदि दाँत किराले खाएको छ भनेदेखि चोइटिनु र भाँचिनु निश्चित छ। त्यो त्यतिखेर चोइटियो र भाँचियो भनेदेखि त्यतिखेर डराउने आहातिने भन्दा पनि ढुक्क हुनुहोस्। तपाईँको दाँतमा रहेको किरा त्यो चोइटेर भाँचेर बाहिर निस्किँदैछ, अब अर्को दाँतमा किरा लाग्नबाट बचाउँछ। यो चाहिँ राम्रो रिजन हो, राम्रो एउटा चाहिँ लक्षण हो भनेर चाहिँ उहाँलाई जानकारी गराउनुहोस्, अर्थात् तपाईँ आफै सकारात्मक तरिकाले चाहिँ बन्नुहोस्। र अर्को के रहन्छ, दाँत सिरिङ सिरिङ गर्ने समस्या छ भनेदेखि ती त्यस्ता समस्यालाई ठिक गर्छ। गिजाबाट ब्लड आउने समस्या छ भने त्यस्तो समस्यालाई ठिक गर्छ। सास गनाउने समस्या छ भनेदेखि त्यस्तो समस्यालाई ठिक गर्छ। यो रह्यो मुखमा रहेको समस्याको बारेमा चाहिँ हामीले बुझ्ने कुराहरू। अर्को के रहन्छ भनेदेखि यसले चाहिँ होल बडीमा रहेका सामान्य सामान्य कुराहरू जति पनि छन् त्यसलाई चाहिँ राम्रो तरिकाले काम गर्नका लागि र निको पार्नका लागि मद्दत पुर्याउँछ। जसमा चाहिँ म तपाईँलाई सटिकमा बताउँछु। अहिले जाडोको सिजन छ नेपालमा, अर्थात् संसारभरि नै जाडोको समय छ। यो जाडोको समयमा चाहिँ स्पेसल जति पनि व्यक्तिहरूको यो खुट्टाको कुर्कुचा फुट्ने सम्भावनाहरू छ र हातको यो नङको छेउछेउमा चाहिँ छालाहरू चाहिँ सिल्चिने सम्भावनाहरू छ भनेदेखि त्यस्ता समस्याहरूमा बेलुकीको समयमा डिएक्सन कम्पनीको यो गानोजी टुथपेस्टलाई लाएर सुत्ने हो भनेदेखि ती फुटेका र छाला सिल्चिने समस्या पनि हल भएर जान्छ। अर्को काखी गनाउने समस्या छ, खुट्टा गनाउने समस्या छ भनेदेखि ती त्यस्ता समस्याहरूमा पनि हामीले नुहाइसकेपछि काखीमा मजाले यो टुथपेस्टलाई लगाएर सुत्ने बानीको विकास गरौँ। साथमा जुत्ता लाउनुभन्दा अगाडि चाहिँ हामीले चाहिँ खुट्टालाई मजाले भिजाएर त्यसपछि यो टुथपेस्टलाई मजाले लाएर हामीले सक्स लाएर चाहिँ मजा लाएर त्यसपछि जुत्ता लाएर हिँड्न सक्छौँ। हामीलाई जुत्ता गनाउने खुट्टा गनाउने समस्याहरू छ भनेदेखि ती सम्पूर्ण समस्याहरूलाई चाहिँ हल भएर जान्छ।
अर्को रहन्छ हाम्रो छालामा विभिन्न किसिमको समस्याहरू आउँछ। कतिको धेरैभन्दा धेरै पिम्पल्स जस्तो यो पछाडिपट्टि ढाडको भागमा चाहिँ पिम्पल्स जस्तो विभिन्न किसिमको मसिनो बिबिराहरू आउँछ, सेतो दुबीहरू जस्तो आउँछ छालामा भने पनि यही डिएक्सन कम्पनीको गानोजी टुथपेस्टलाई मजाले लगाएर चाहिँ हामीले त्यसलाई भगाउन सक्छौँ भनेदेखि यो भयो सामान्य कुराहरू। अर्को हाम्रो नेपालमा चाहिँ के छ भनेदेखि अत्याधिक मात्रामा धेरैभन्दा धेरै डिएक्सन प्रेमीहरू चाहिँ ग्रामीण इलाकाबाट आएका व्यक्तिहरू नै छौँ। मेरो आफ्नो देखाइमा चाहिँ, मेरो आफ्नो हेराइमा र मेरो आफ्नो भोगाइमा चाहिँ ग्रामीण इलाकाबाट आउने व्यक्तिहरू नै हुनुहुन्छ। त्यो भएकोले गर्दाखेरि ग्रामीण इलाकामा चाहिँ हामीले कुनै पनि ती त्यस्ता खालका असरहरू पर्दाखेरि भनेको चाहिँ हामीलाई प्राथमिक उपचारको हिसाबमा चाहिँ चाँडोभन्दा चाँडो हामी स्वास्थ्य चौकी जान सक्दैनौँ, क्लिनिकहरूतिर जान सक्दैनौँ, हस्पिटलहरूतिर जान सक्दैनौँ, अथवा हामी वन जङ्गलमा चाहिँ घाँस दाउरा काट्न जाँदाखेरि चाहिँ काहीँ हतियारले काट्यो भनेदेखि त्यो समयमा प्राथमिक उपचारको लागि चाहिँ हामीले गाउँघरमा कि धुलो माटो लगाएर त्यसलाई टाल्ने चलन छ, कि गाई भैँसीको गोबर लगाएर चाहिँ टाल्ने चलन छ। तर अहिले ती पुरानो जमाना छैन। तपाईँ हामीले चाहिँ हाम्रो त्यो गाई भैँसीको गोबरमा पनि विभिन्न किसिमको केमिकलहरूले गर्दाखेरि त्यसमा पनि रोग उत्पादन हुने चिजहरू छ। साथमा हाम्रो जमिनमा पनि विभिन्न किसिमका केमिकलहरू चाहिँ लगाउने भएकोले गर्दाखेरि चाहिँ तपाईँ हाम्रो आफ्नो ती जमिनमा रहेका माटोले पनि तपाईँ हामीलाई चाहिँ विभिन्न किसिमको रोगहरू चाहिँ निम्त्याउन सक्छ। त्यो भएकोले गर्दाखेरि टिटनास हुने सम्भावना एकदमै धेरै हुन्छ। र काट्यो, काहीँ चोटपटक लाग्यो भनेदेखि त्यसको प्राथमिक उपचारको लागि डिएक्सन कम्पनीको यो गानोजी टुथपेस्टलाई लाउने हो भनेदेखि चाँडोभन्दा चाँडो त्यो काटेको ठाउँमा रहेको ब्लड पनि रोकिन सक्छ। साथमा चाहिँ एकदम छिटोभन्दा छिटो त्यो काटेको ठाउँमा चाहिँ हाम्रो मासुहरू पलाएर चाहिँ त्यसलाई चाहिँ निको हुनको लागि मद्दत पुर्याउँछ भनेदेखि यसलाई प्राथमिक उपचारको हिसाबमा पनि हामीले प्रयोग गर्न सक्छौँ। र अर्को रहन्छ, हामी धेरै महिला पनि पुरुष पनि हिजोआजको जमानामा त सबैजना व्यक्तिहरू चाहिँ किचनको काम गरिन्छ, खाना पकाएर खाइन्छ। खाना पकाउने क्रममा होस् या अन्यत्रै कुनै आगोहरूको कुनै तातो चिजहरूको प्रयोग गर्ने क्रममा यदि हाम्रो छालाहरूमा चाहिँ तेलले पोल्यो, आगोले पोल्यो भनेदेखि आगोले पोलेको र तेलले पोलेको ठाउँमा चाहिँ हाम्रो छाला बेलुन जस्तो फुलिएर निस्किन्छ। हाम्रो छाला स्पेसल रबर त होइन, तर आगोले चाहिँ पोलिहाल्यो भनेदेखि, कुनै तातो चिजहरूले पोलिहाल्यो भनेदेखि बेलुन जस्तो फुलिन्छ र फुलिएर त्यसलाई चाहिँ हाम्रो घाउ बन्ने सम्भावनाहरू धेरै हुन्छ। यदि फुलिएर घाउ मात्रै बन्न खोजिराखेको छ भनेदेखि डिएक्सन कम्पनीको यही टुथपेस्टलाई चाहिँ हामीले त्यसमा लगाइदिने हो भनेदेखि त्यो फुलिएको ठाउँलाई, त्यो छाला फुलिएर आएको छ त्यो चाहिँ पड्किँदैन, त्यो चाहिँ फुट्दैन, त्यसलाई त्यहीँनिर बसाएर चाहिँ जस्तो छाला थियो त्यस्तै छालामा चाहिँ परिणत गर्न सक्ने खालको क्षमता डिएक्सन कम्पनीको यो टुथपेस्टमा छ। अर्को बाई the way छाला पिल्सिहाल्यो, खुइली नै हाल्यो भने पनि आगोले पोलेको र कुनै तातो चिजले पोलेको ठाउँमा रहेको घाउहरू एकदमै ढिलो रूपमा चाहिँ निको हुन्छ भनेदेखि त्यसलाई चाहिँ हामीले सही तरिकाले छिट्टो निको पार्नका लागि डिएक्सन कम्पनीको यो गानोजी टुथपेस्टले सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। यो चाहिँ बाहिरी रूपमा भयो। अब भित्री रूपमा कतिपय व्यक्तिहरूलाई चाहिँ फुड पोइजन हुन्छ, हाम्रो चाहिँ खाना नरुच्ने, अमिलो पानी मुखबाट आउने, एकदम डकार मात्रै आउने, ग्यास्ट्रिक धेरै भएकोले गर्दाखेरि खानाहरू नरुच्ने, पेट अत्याधिक मात्रामा पोल्ने, खाना खाने टाइम हुन लागिसक्यो फेरि पनि अमन भइराखेको छ भनेदेखि तपाईँले खाना खानुभन्दा ठिक आधा घन्टा 40 मिनट अगाडि एक चमेच जति डिएक्सन कम्पनीको यही टुथपेस्टलाई लिनुहोस्। फेरि अर्को गलत नबुझ्नुहोस्, अन्य अन्य कम्पनीको क्लोजअप, कोलगेटहरू कुनै कुनै अन्य कम्पनी डिएक्सन छोडेर अन्य कम्पनीको टुथपेस्टको बारेमा मैले कुरा गरेको छैन। डिएक्सन कम्पनीको यही गानोजी टुथपेस्टको बारेमा मैले तपाईँहरूसँग कुरा गरिराखेको छु। त्यो भएकोले गर्दाखेरि यसलाई चाहिँ हामीले खाना पनि मिल्छ, स्पेसल राम्रोसँगले हामीले चाहिँ यसलाई खाना पनि मिल्ने भएकोले गर्दाखेरि पेट पोल्यो, अत्याधिक मात्रामा पेट पोल्यो भनेदेखि साथमा चाहिँ तपाईँ हाम्रो चाहिँ खानालाई अमन भएको छ भनेदेखि त्यो समयमा एक गिलास मनतातो जुन पिउने नर्मल पानी छ त्यो एक गिलास लिनुहोस्। एक गिलास पानीमा चाहिँ यही डिएक्सन कम्पनीको एक चमेच टुथपेस्ट लाएर मजाले फिट्नुहोस् र स्वाट्टै खाइदिनुहोस्। तपाईँलाई आधा घन्टा अर्थात् 40 मिनटपछि तपाईँलाई खाना खानको लागि पनि मनपर्छ। साथसाथमा तपाईँको पेट त्यस्तरी पोलिराखेको छ भनेदेखि, मुखबाट अमिलो पानीहरू आइराखेको छ भनेदेखि त्यो समस्याबाट पनि तपाईँ छुटकारा पाउन सक्नुहुन्छ। अर्को बर्खाको समयमा नेपालमा अत्याधिक मात्रामा फैलिएर आउने एउटा भाइरल एउटा रोग छ, त्यो लुतो। हामी सबैजनाले चाहिँ यो चिजलाई चाहिँ कतिपय व्यक्तिहरूले चाहिँ बुझेका पनि छौँ। विशेष गरी तराईतिरको भागमा रहेका व्यक्तिहरूलाई चाहिँ यो आउँछ, यो गर्मीको सिजनमा आउने यो लुतो। लुतो वास्तवमा यो नाकको टुप्पोतिर निधारतिर आउँदैन, यो एकदमै अप्ठ्यारो ठाउँतिर आउने भएकोले गर्दाखेरि यो चिजलाई हामीले विशेष तरिकाले बुझ्नको लागि र साथमा मान्छेलाई मात्रै नभइकन घरपालुवा जनावरहरूलाई पनि यो लुतोहरू आयो भनेदेखि डिएक्सन कम्पनीको यही टुथपेस्टलाई चाहिँ एउटा भाँडोमा अर्थात् एउटा बटुकोमा लगाउनुहोस् र दुध जस्तो पातलो बनाएर चाहिँ त्यो लुतो लागेको ठाउँमा चाहिँ हामीले नियमित रूपमा लगाउने हो भनेदेखि त्यो समस्याबाट पनि वञ्चित हुन्छ। लगायतका आदि इत्यादि धेरै छन् यसका फाइदाहरू, जो कि डिएक्सन कम्पनीको एउटा टुथपेस्टले मात्रै यत्रो काम गर्छ भनेदेखि अब सोच्नुहोस्, डिएक्सन कम्पनीको टुथपेस्ट चाहिँ महँगो छ भनेर मान्छेहरूले भनिराखेका हुन्छन्, कुरा काटिराखेका हुन्छन् र तपाईँले अब आफै सोच्नुहोस्, दाँत किराले खाएको औषधि किन्दा कति पर्छ, त्यसपछि दाँत सिरिङ सिरिङ हुँदा हुने औषधि किन्दा कति, तपाईँको छालामा आएको समस्याहरूको औषधि किन्दा कति, लुतोको औषधि किन्दा कति, तपाईँको प्राथमिक उपचार गर्नका लागि हस्पिटल क्लिनिकमा जानु पर्यो भनेदेखि त्यसको उपचार खर्च कति, त्यो टोटल एमाउन्टलाई जोडेर तपाईँले क्यालकुलेसन निकाल्दाखेरि यो डिएक्सन कम्पनीको यो एउटा टुथपेस्ट किन्नुभन्दा महँगो पर्छ कि सस्तो पर्छ अनि आफै छनौट गर्नुहोस् भनेदेखि यो तरिकाले हामीले नयाँ व्यक्तिलाई टुथपेस्टको बारेमा बुझाउन र बुझ्न हामीले सक्छौँ, क्लियर रूपमा सही र सरल तरिकाले बुझ्नका लागि। हामी जुनसुकै तवरले पनि बुझ्नका लागि क्लियर रूपमा बुझ्न अनिवार्य रूपमा जरुरी छ। आज टुथपेस्टको बारेमा म यति नै जानकारी गराउँछु। अर्को रहन्छ डिएक्सन कम्पनीको अत्यन्तै महत्त्वपूर्ण उत्पादन नोनी मरुन्जी जुसको रूपमा चाहिँ हामीले चिन्ने गरेका छौँ, जो कि मरुन्डा सिटोफ्लोरिया भन्ने अत्यन्तै दुर्लभ जातको फलबाट बनेको छ डिएक्सन कम्पनीको यो मरुन्जी जुस। यो चाहिँ एकदमै दुर्लभ जात, समुद्रको टापुहरूतिर मात्रै पाउने यो एउटा फल भएकोले गर्दाखेरि डिएक्सन कम्पनीले चाहिँ हाम्रो फाउन्डरले हामीलाई चाहिँ हाम्रो आफ्नै डिएक्सन कम्पनीको जग्गा जमिनमा यसको खेती गरेर तपाईँ हामी माझ ल्याइदिएको छ। यसको फाइदा सुन्दाखेरि त हामीलाई ओहो यतिसम्म भाग्यमानी जस्तो लाग्छ म आफू स्वयंलाई त। वास्तवमा डिएक्सन कम्पनीको यो मरुन्जी जुसले भनेको चाहिँ हाम्रो रगतलाई सफाइ गर्छ, साथमा चाहिँ क्यान्सर बन्ने सेलहरू छ भनेदेखि त्यसलाई मार्नका लागि काम गर्छ, मद्दत गर्छ। अर्को यसलाई चाहिँ कलेजोको सफाइको लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ डिएक्सन कम्पनीको यो मरुन्जी जुसले। र अर्को त्योभन्दा पनि महत्त्वपूर्ण कुरो त के छ भनेदेखि महिला दिदीबहिनीहरूको लागि सबैभन्दा नम्बर 1, जति पनि अहिले यहाँ 500 जना सहभागी व्यक्तिहरूमध्ये कतिजना महिला दिदीबहिनीहरू हुनुहुन्छ, यहाँहरू सम्पूर्णको लागि अत्यन्तै महत्त्वपूर्ण छ, जो कि महिला दिदीबहिनीहरू निरोगी बन्नका लागि प्रत्येक महिनाको 28 देखि 35 दिनभित्र एकपटक महिनावारी हुनु अनिवार्य छ। यो हामी लजाउने विषय पनि छैन र लुकाउनु पर्ने विषयहरू पनि छैन। यदि तपाईँ हाम्रो घरको महिला दिदीबहिनीहरू अर्थात् हाम्रो घरको नारी, एउटा घरको सौन्दर्य लक्ष्मीको रूपमा हामीले चिन्ने व्यक्तिहरूको चाहिँ स्वास्थ्यमा चाहिँ मजबुत तरिकाले फाइदा पुर्याउने खालको उत्पादन भएकोले गर्दाखेरि क्लियर रूपमा जानकारी गराउँछु। महिला दिदीबहिनीहरूको जति पनि महिनावारी सम्बन्धी गडबड छ, समयमा महिनावारी नहुने, महिनावारी हुँदाखेरि तल्लो पेट धेरै दुख्ने, चाहिने मात्रामा बेकार ब्लडहरू चाहिँ बाहिर ननिस्किने, त्यतिखेर भनेको चाहिँ अत्याधिक मात्रामा पीडा हुने, त्यसपछि छटपटाइ हुने, हरेक किसिमको समस्याहरू आउँछ। साथमा चाहिँ सेतो पानी अत्याधिक मात्रामा बग्ने, ब्रेस्ट क्यान्सर अहिलेको समयमा चाहिँ हाम्रो खानपानको कारणले, त्यसपछि चाहिँ वातावरणको कारणले, तपाईँ हाम्रो आफ्नो लवाइ खुवाइका कारणले गर्दाखेरि अहिले स्तन क्यान्सर हुने सम्भावनाहरू अत्याधिक मात्रामा बढेर गएको छ। स्तन क्यान्सर हुने सम्भावनाहरूबाट बचाउनका लागि साथमा चाहिँ कलेजोमा चाहिँ असर परेर जन्डिस जस्तो अत्यन्तै हेर्दा देख्दा सामान्य लाग्ने तर त्यसलाई चाहिँ हामीले चाहिँ सही तरिकाले चाहिँ उपचार विधिहरू अपनायौँ भनेदेखि मृत्युसम्म बनाउन सक्ने खालका उत्पादन अर्थात् ती समस्याहरूबाट चाहिँ हामी बचाउनका लागि डिएक्सन कम्पनीको यो नोनी मरुन्जी जुसले चाहिँ तपाईँ हामीलाई चाहिँ अत्यन्तै महत्त्वपूर्ण तरिकाले चाहिँ फाइदा पुर्याउन सक्छ, जो चिजलाई चाहिँ हामीले निरन्तर रूपमा सेवन गर्ने बानीको विकास गरौँ।
अब यहाँनिर धेरै पुरुष दाजुभाइहरू पनि हुनुहुन्छ होला। हाम्रो शरीरमा पनि प्रत्येक सेकेन्डको मुटुको धड्कनबाट, नसाको प्रवाहबाट चाहिँ हाम्रो नसाको माध्यमबाट चाहिँ प्रत्येक कोष, तन्तु, अङ्ग प्रणालीहरूमा चाहिँ हाम्रो रगत नै बगिराखेको हुन्छ। जब तपाईँ हाम्रो आफ्नो रगतमा शुद्धता छैन, सफाइ छैन भनेदेखि त्यतिखेर तपाईँ हामी रोगी बन्छौँ, त्यतिखेर तपाईँ हामी दुखी बन्छौँ, अर्थात् बिरामी बन्छौँ। तसर्थ हामीलाई निरोगीपन प्रदान गर्नका निमित्त डिएक्सन कम्पनीको यो मरुन्जी जुस अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। र यसमा चाहिँ हामी के चाहन्छौँ भनेदेखि विशेष गरी डिएक्सन कम्पनीको यो नोनी जुसलाई चाहिँ एन्टिट्युमर, मैले अघि पनि भने क्यान्सर बन्ने सेलहरू छ भनेदेखि त्यसलाई मार्नको लागि अर्थात् बढ्न नदिनको लागि मद्दत पुर्याउँछ डिएक्सन कम्पनीको यो मरुन्जी जुसले। भनेदेखि तपाईँ हामीलाई चाहिँ यसलाई चाहिँ सबैभन्दा महत्त्वपूर्ण तरिकाले पिउने बानीको विकास गरौँ। अर्को, यो जाडोको समयमा नेपालमा मात्रै नभइकन टन्सिल, एउटा निमोनियाको समस्या, टन्सिलको समस्या सबैभन्दा धेरै मौलाएर गएको छ। यदि टन्सिलको समस्याले चाहिँ एकदमै चाहिँ तपाईँहरू चाहिँ पीडित हुनुहुन्छ भनेदेखि टन्सिलको समस्या भएको व्यक्तिहरूले चाहिँ डिएक्सन कम्पनीको यो मरुन्जी जुसलाई बिहानको समयमा, बिहान उठिसकेपछि तपाईँले खाली पेट उठेको आधा घन्टापछि तपाईँले आधा लिटर अर्थात् 1 लिटर जति चाहिँ तपाईँ हामीले चाहिँ मनतातो पानी पिउने, पिइसकेपछि डिएक्सन कम्पनीको यो मरुन्जी जुसलाई चाहिँ मजाले हल्लाउनुहोस् र हल्लाइसकेपछि पानीमा मिक्स नगरिकन डाइरेक्टली यही मरुन्जी जुसलाई यो बिर्कोले 1.5 बिर्को अर्थात् 2 बिर्कोसम्म चाहिँ हामीले त्यत्तिकै मजाले पिदिने। निमोनियाको टन्सिलको समस्या छ भनेदेखि टन्सिलको समस्या भएको व्यक्तिहरूले चाहिँ त्यो तरिकाले नियमित रूपमा पिउनु भयो भनेदेखि तपाईँको आफ्नो टन्सिलको समस्या पनि हटेर जान्छ। यसलाई चाहिँ हामीले क्लियर रूपमा बुझ्नु हुनको लागि आग्रह गर्न चाहन्छु। र सबैले महत्त्वपूर्ण तरिकाले चाहिँ यो उत्पादनहरूलाई चाहिँ बुझ्ने हो भनेदेखि हाम्रो शरीरमा राम्रोसँगले काम गर्छ। होइन भनेदेखि एक दिन खाने, 2 दिन नखाने, 3 दिन खाने, फेरि एक हप्ता नखाने गरियो भनेदेखि पक्कै पनि तपाईँ हामीलाई चाहिँ राम्रो तरिकाले फाइदा पुर्याउँदैन। यो चिजलाई चाहिँ बुझ्ने कोसिस गर्नुहोस्। अर्को रहन्छ डिएक्सन कम्पनीको स्पाइरुलिना। यो चाहिँ WHO विश्व स्वास्थ्य सङ्घले नै यसलाई चाहिँ के भनेर प्रुभ गरेको छ भनेदेखि भविष्यको खानाको रूपमा चाहिँ यसलाई हामीले भविष्यको खानाको रूपमा चाहिँ यही स्पाइरुलिना आउँछ है भनेर पनि हामीलाई चाहिँ यो तरिकाले गाइडलाइनहरू पनि दिएको छ। भनेदेखि अब स्पाइरुलिनाको फाइदाको बारेमा म तपाईँहरूलाई बुझाउँछु। यो एउटा शुद्ध लेउ हो, यो केही अरू केही पनि होइन। कतिपय व्यक्तिहरूले यो खाँदाखेरि ए लेउ गनायो भन्छ, यो लेउबाटै बनेको हो, लेउ नै गनाउँछ, माछा पक्कै पनि गनाउँदैन, किनकि लेउबाट बनेको चिजमा लेउ नै नगनाएर माछा गनाउँदैन। त्यो भएर यो लेउबाट बनेको चिज, यसमा चाहिँ हामीलाई सबैभन्दा पहिले के छ भनेदेखि धेरैभन्दा धेरै आइरनको काम गर्छ। यो गर्भवती महिला दिदीबहिनीहरूको लागि सबैभन्दा बेस्ट। कतिपय व्यक्तिहरू चाहिँ गर्भवती महिला दिदीबहिनीहरूले चाहिँ डिएक्सन कम्पनीको प्रडक्टहरू खान मिल्छ कि मिल्दैन भनेर क्वेसनहरू आइरहेको हुन्छ भनेदेखि गर्भवती महिला दिदीबहिनीहरूले चाहिँ हाम्रै चाहिँ स्वास्थ्य संस्थाहरूमा गइसकेपछि चाहिँ गर्भवती महिलाहरूलाई खुवाउने भनेको चाहिँ आइरन चक्की। जति पनि आइरन चक्की खाने महिला दिदीबहिनीहरू हुनुहुन्छ यहाँहरूले चाहिँ डिएक्सन कम्पनीको यो स्पाइरुलिना ट्याब्लेटमा होस् या पाउडरमा होस् यो चिजलाई चाहिँ खाने बानीको विकास गरियो भनेदेखि आइरनको मात्रा पनि परिपूर्ति तरिकाले चाहिँ भरपुर तरिकाले परिपूर्ति गर्छ। साथमा गर्भमा रहेको बच्चालाई चाँडोभन्दा चाँडो बढाउनको लागि र गर्भैबाट दिमागी स्थितिहरू चाहिँ अत्यन्तै तीव्र र ट्यालेन्ट बनाउनको लागि मद्दत पुर्याउँछ डिएक्सन कम्पनीको यो स्पाइरुलिनाले। र विशेष गरी स्कुल पढ्ने बालबच्चाहरू र वृद्ध वृद्ध व्यक्तिहरूको लागि चाहिँ यो स्पाइरुलिना सबैभन्दा नम्बर 1 छ। जो स्कुल पढ्दै हुनुहुन्छ उहाँहरूको दिमागमा अत्यन्तै तीव्र गतिमा चाहिँ तीव्र दिमाग बनाउनका लागि र पढाइमा चाहिँ एकदमै ध्यान दिनका लागि माइन्डलाई एकदम रिफ्रेस गरेर चाहिँ सोच्ने शक्तिहरू बढाउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। र बुढाबुढीहरूले चाहिँ के गर्छ भनेदेखि लौरो एक ठाउँमा राख्ने र अर्को ठाउँमा खोज्ने, किनकि अब इन्जिनै सबै दिमागदेखि लिएर इन्जिन सबै बुढो भइसकेपछि बिर्सिने, हाम्रो चाहिँ दिमागले चाहिँ बिर्सिन सक्छ र बिर्सिनलाई चाहिँ फेरि हामीलाई चाहिँ सम्झाउन सक्ने क्षमताको विकास चाहिँ डिएक्सन कम्पनीको यो स्पाइरुलिनाले गर्छ। यो भनेको चाहिँ हामीले दुध, दही, माछा, मासु, सागसब्जी, महदेखि लिएर अन्य विभिन्न किसिमको चाहिँ भिटामिनयुक्त खानेकुराहरूबाट पाउने सम्पूर्ण इन्जाइम्सहरू, पोषण तत्त्वहरू चाहिँ डिएक्सन कम्पनीको यो स्पाइरुलिनामा पाइन्छ। विशेष गरी विदेश बस्ने दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ के आग्रह गर्छु भने हामीले हाम्रो आफ्नो शरीरलाई चाहिने मात्रामा इन्जाइम्सहरू जति पनि फलफुलदेखि लिएर सागसब्जी, माछा मासु, दुध, दही, घिउ, महीदेखि लिएर अन्य कुराहरू चाहिँ हामीले चाहिने मात्रामा हामीले खान सक्दैनौँ। यदि हामीले त्यो तरिकाले खायौँ भनेदेखि भोलिका दिनमा हामी पैसा कमाउनका लागि आएको व्यक्ति, हामीसँग न पैसा हुन्छ न कुनै हिसाबले स्वास्थ्य हुन्छ। त्यो भएकोले गर्दाखेरि हामीले ती चिजहरूको चाहिँ परिपूर्ति गर्नका लागि चाहिँ खोजी खोजी डिएक्सन कम्पनीको यो स्पाइरुलिनालाई चाहिँ खाने बानीको चाहिँ विकास गरौँ सबैजनाले। यो चाहिँ म यहाँहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु। कृपया जति पनि बाहिर हुनुहुन्छ या स्वदेशमा हुनुहुन्छ, तपाईँ हामी सम्पूर्णको लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण। अर्को रहन्छ माइक्रोभेजी। यो चाहिँ अहिलेको समयमा मैले अघि पनि भने हामीमा एक्सर्साइजको कमी छ। बिहान एक थाल, दिउँसो एक थाल, बेलुकी एक थाल, तीन थाल, दिनमा तीन थालको हिसाबले मात्रै हामी एक्सर्साइज गर्छौँ। त्यसमा पनि हामीले अत्याधिक मात्रामा चिल्लो, पिरो, अमिलो खाना हुने पनि खाएका छौँ, नहुने पनि खाएका छौँ। दुनियाँ खानाले गर्दाखेरि तपाईँ हाम्रो आफ्नो शरीरमा चाहिँ एकदमै मोटोपन छ भनेदेखि त्यो मोटोपनलाई हटाउनका लागि र तपाईँ हामीले खाएको खानाले चाहिँ हामीलाई चाहिँ के गर्छ भनेदेखि कब्जियत जस्तो अत्यन्तै खतरनाक रोग निम्त्याउँछ, जसमा चाहिँ खाना थोरै खाने तर हामीलाई चाहिँ टोयलेट बस्ने समयमा चाहिँ एकदमै धेरै समय लाउने भयो भनेदेखि यो चाहिँ एकदम डेन्जर रोग हो। कतिपय व्यक्तिलाई चाहिँ कब्जियत भन्ने कुरा थाहा नहुन सक्छ। कब्जियतबाट नै तपाईँ हामीलाई चाहिँ पाइल्सको सुरुवात हुन्छ। यो चिज चाहिँ हामीले बुझ्न जरुरी छ। त्यो भएकोले गर्दाखेरि कब्जियतलाई खुलाउनका लागि र साथमा तपाईँ हाम्रो अत्याधिक मोटोपनलाई चाहिँ घटाउनका लागि डिएक्सन कम्पनीको यो माइक्रोभेजी सदैव नम्बर 1 छ। यसलाई चाहिँ हामीले खोजी खोजी खाने बानीको विकास गरौँ। फेरि दुब्लो पातलो मान्छेले चाहिँ खान नआउने हो कि के हो भन्ने खालको क्वेसन पनि आउन सक्छ। यदि त्यस्तो क्वेसन छ भनेदेखि चाहिँ यहाँलाई के आग्रह गर्न चाहन्छु भने डिएक्सन कम्पनीका उत्पादनहरूले हाम्रो हाइट अनुसारको हाम्रो शरीरमा चाहिने जति पनि तौलहरू छ त्योभन्दा धेरै घटाएर चाहिँ पुरा एकदम स्लिममा झारेर हड्डीमै परिणत गर्ने भन्ने चाहिँ होइन। त्यो भएकोले नियमित रूपमा हामीले यो माइक्रोभेजीको सेवन गर्न सक्यौँ भनेदेखि हाम्रो कब्जियत खुलाउनका साथै पाइल्सको समस्या भनेदेखि त्यसलाई ठिक गर्नका साथसाथै हाम्रो मोटोपनलाई कम गर्नका लागि पनि मद्दत पुर्याउँछ डिएक्सन कम्पनीको यो माइक्रोभेजीले। अर्को रह्यो डिएक्सन कम्पनीको अत्यन्तै महत्त्वपूर्ण उत्पादन। हाम्रो डिएक्सन कम्पनीको सबैभन्दा महत्त्वपूर्ण उत्पादन भनेको चाहिँ गानोडर्मा अर्थात् रेसी मसरुम पाउडर होइन भनेदेखि आरजीजेल। यो आरजीजेल र रेसी मसरुम पाउडरमा कतिपय व्यक्तिहरू चाहिँ यसमा चाहिँ दुविधाको रूपमा चाहिँ बसिराख्नु भएको छ भनेदेखि तपाईँहरूलाई के क्लियर गराउँछु भने यो आरजीजेलको क्याप्सुललाई नै मिक्स गरेर चाहिँ 70 ग्रामको रेसी मसरुम पाउडर चाहिँ निर्माण गरिदिएको छ। यो चाहिँ विशेष गरी गल्फ कन्ट्रीहरूमा चाहिँ यो आरजीजेलको एउटा ट्याब्लेटमा चाहिँ बेच्न नपाउने, यहाँ चाहिँ औषधिहरू मात्रै बेच्न पाउँछ ट्याब्लेटमा, क्याप्सुलमा। त्यो भएकोले गर्दाखेरि डिएक्सन कम्पनीका उत्पादन औषधि होइन, यो शुद्ध खाद्यपूरक तत्त्व हो, खाद्यान्न अर्ग्यानिक खानेकुरा हो। त्यसमा पनि हामीलाई चाहिँ औषधिको काम गर्न सक्ने खालको क्षमतावान उत्पादन हो, जो कि रेसी मसरुम पाउडर भने पनि भयो, आरजीजेल भने पनि भयो, अर्थात् यसको वैज्ञानिक नामको रूपमा चाहिँ गानोडर्मा भनेर चिने पनि भयो। हामी नेपाली छौँ, सबैजना नेपालीमा नेपालीमै बुझ्न चाहन्छौँ भनेदेखि यसलाई रातो च्याउको रूपमा पनि हामीले चिन्ने गरेका छौँ। र अब यसमा चाहिँ बुझ्नुपर्ने कुराहरू, यसमा यो गानोडर्मामा चाहिँ 410 भन्दा धेरै औषधिको काम गर्न सक्ने खालको क्षमता छ। कतिपय व्यक्तिहरूले चाहिँ हामीलाई यो रेसी मसरुम पाउडर अर्थात् आरजीजेलहरू चाहिँ हामीले नियमित रूपमा खुवाउँदै जाँदाखेरि यो बकवास हो, मान्छेलाई चाहिँ पागल बनाउने काम हो। यो चाहिँ नाकबाट सिँगान धेरै आउनेलाई पनि यही आरजीजेल मसरुम पाउडर खुवाएको छ, पेट धेरै दुख्नेलाई पनि यही आरजी मसरुम जेल खुवाएको छ, मसरुम खुवाएको छ, फेरि जो मान्छेको शरीरमा अन्य अन्य समस्या आएको छ, यही सुगर, प्रेसर, दम, अल्सर, किडनीमा चाहिँ पथरिया भएको, हरेक युरिक एसिडदेखि लिएर विविध समस्या भएको व्यक्तिलाई चाहिँ यही एउटै चिज खुवाएको छ, यो मान्छेलाई चाहिँ यो मुर्गा बनाउने काम हो, यो पागल बनाउने काम हो, यो मान्छेलाई चाहिँ पागल बनाउँछ भन्छ। नबुझ्ने मान्छेले जे पनि भन्छ त्यसको वास्ता नगर्नुहोस्। र स्पेसल तपाईँहरू जति पनि यहाँनिर उपस्थित हुनुभएको छ, यहाँहरूलाई चाहिँ के क्लियर गराउँछु भनेदेखि डिएक्सन कम्पनीको गानोडर्मामा अर्थात् रेसी मसरुम पाउडर अर्थात् यो आरजिजिएलमा चाहिँ 410 भन्दा धेरै औषधिको काम गर्न सक्ने खालको क्षमता यो एउटै प्रोडक्टमा भएकोले गर्दाखेरि विभिन्न किसिमको मान्छेको होल बडीमा आउने समस्याहरू छ, ती सम्पूर्ण समस्याहरूलाई चाहिँ हल गर्नका लागि डिएक्सन कम्पनीको यो अत्यन्तै महत्त्वपूर्ण उत्पादन हामी सबैजना व्यक्तिलाई खुवाउँछौँ। किनकि यसले भनेको साइड इफेक्ट गर्दैन, यसले एउटा लक्षण भने चाहिँ पक्कै पनि देखाउँछ। साइड इफेक्ट गर्ने भनेको चाहिँ औषधिले गर्छ, तर डिएक्सन कम्पनीको उत्पादन भनेको चाहिँ यो औषधि होइन, शुद्ध खाद्यपूरक तत्त्व हो, खाद्यान्न हो, अर्ग्यानिक खाद्यान्न हो। तर यसले हामीलाई सिम्टम्स एउटा लक्षण भने चाहिँ देखाउँछ। यो लक्षणको बारेमा पनि म तपाईँहरूलाई के क्लियर गराउँछु भने यही समयमा बुझिहाल्नुहोस्। एउटा इक्जाम्पलको लागि, उदाहरणको लागि सुगरको पेसेन्टले डिएक्सन कम्पनीको यो रेसी मसरुम पाउडर अर्थात् आरजिजिएलहरू खानुभयो भनेदेखि उहाँको सुगरको लेभल कति छ त्यसको डबल बनाएर हाई बनाउन पनि सक्छ। यो चाहिँ लक्षण हो। यदि तपाईँलाई चाहिँ त्यस्तो खालको प्रतिक्रियाहरू, त्यस्तो खालको लक्षणहरू, तपाईँको सुगरको लेभल तपाईँले डिएक्सन कम्पनीको कुनै पनि उत्पादनहरू प्रयोग गर्न थालिसकेपछि, खान थालिसकेपछि तपाईँको चाहिँ शरीरमा रहेका विभिन्न किसिमको समस्याहरू चाहिँ हाई एउटा बढाएर गयो भनेदेखि त्यतिखेर आत्तिनु जरुरत छैन, डराउनु जरुरत छैन। किनकि हाम्रो शरीरमा सबैभन्दा महत्त्वपूर्ण पक्ष डिएक्सन कम्पनीको यो उत्पादनले चाहिँ स्क्यानिङ गर्छ, एक्सरे गर्न सक्ने खालको क्षमता चाहिँ यो डिएक्सन कम्पनीको गानोडर्मामा छ। हाम्रो शरीरमा हामीले खाइसकेपछि, मुखबाट खाइसकेपछि चाहिँ यसको रगतमा गएर मिसिन्छ, रगतको माध्यमबाट प्रत्येक कोष, तन्तु, अङ्ग, प्रणालीहरूमा जान्छ र होल बडीमा जति पनि खराबीहरू छ, जति पनि समस्याहरू छ, ती सम्पूर्ण समस्याहरूलाई चाहिँ एकपटक स्क्यानिङ गरेर खोजी गर्ने काम गर्छ। खोजी गर्दाखेरि शरीरमा रहेका ती विभिन्न किसिमको समस्याहरू, जुन जुन समस्याहरू छ त्यो समस्यालाई एकपटक अलिकति धेरै भएको महसुसहरू गराउँछ। त्यो समयमा डराउन जरुरत छैन, आत्तिन जरुरत छैन। यो खोजी गर्ने क्रममा देखाउने लक्षण हो। यसको यो समय अवधि भनेको चाहिँ 72 घन्टा अर्थात् 4 दिन 5 दिनसम्म चाहिँ यस्तो अलिकति साह्रो गाह्रोको अवस्थाहरू रहन्छ, त्यसपछि क्रमिक रूपमा आफै हटेर जान्छ। तर एउटा कुरो ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भनेदेखि डिएक्सन कम्पनीका उत्पादनहरू प्रयोग गर्न थालिसकेपछि तपाईँ हामीले रेगुलर रूपमा चाहिँ यो उत्पादनहरू खान थालिसकेपछि पानी चाहिँ अलिकति धेरै मात्रामा पिउन जरुरी छ। किनकि डिएक्सन कम्पनीका यी उत्पादनहरूले चाहिँ हाम्रो शरीरमा रहेका जति पनि टक्सिन विषादीहरू छ, रोगहरू छ, त्यसलाई चाहिँ दिशाको माध्यमबाट, खकारको माध्यमबाट, सिगानको माध्यमबाट, पिसाबको माध्यमबाट, पसिनाको माध्यमबाट, पिम्पल्सको माध्यमबाट, सानो सानो घाउ खटिराहरूको माध्यमबाट हाम्रो चाहिँ बाहिर निकाल्छ, आँसुहरू कचेराहरूबाट बाहिर निकाल्ने भएकोले गर्दाखेरि चाहिँ हामीले पानी अलिकति धेरै मात्रामा पिउन जरुरी छ। र अर्को कुरो, यो उत्पादनहरू हामीले खान थालिसकेपछि, खान थालेको केही दिनपछि हाम्रो ओठहरू एकदमै सुक्खा हुन थाल्छ, सुक्न थाल्छ। यो ओठ सुक्छ, फुट्छ। यो सुक्नु र फुट्नुको कारण के हो भनेदेखि तपाईँ हाम्रो आफ्नो शरीरले चाहिँ पानी मागिराखेको छ, ताकि त्यहाँभित्र रहेको टक्सिनहरूलाई चाहिँ बाहिर निकाल्नका लागि चाहिँ शरीरले पानी माग्न थाल्यो। त्यो समयमा तपाईँ हामीले अलिकति धेरै मात्रामा पानी पिउने बानीको विकास गऱ्यौँ भनेदेखि पक्कै पनि तपाईँ हामी निरोगी बन्न सक्छौँ। र अर्को के रहन्छ भने डिएक्सन कम्पनीका यी उत्पादनहरू पहिलो पटक उत्पादनहरू सेवन गर्न थालेको छ भनेदेखि तपाईँ हामीलाई एकदमै धेरै कमजोरी भएको महसुसहरू गराउँछ। हामीलाई चाहिँ कमजोरी भएको महसुस गराउँछ। सुत्दाखेरि पनि बेडमा कोक्रोमा हल्लिए जस्तो पुरै हल्लाइराखेको हुन्छ। तपाईँ हामी गाडी चढ्दाखेरि गाडीमा पनि एकदमै चक्कर लाग्न सक्छ।
ड्राइभर साथीहरू हुनुहुन्छ भनेदेखि तपाईँले सधैँ एउटै बाटो देखिराख्नु भएको रोडलाई दुई तिनवटा पनि देखिन सक्छ। यदि त्यस्तो खालको कुनै पनि किसिमको लक्षणहरू तपाईँलाई चाहिँ गाडी ड्राइभर हुनुहुन्छ त्यस्तो खालको लक्षण देखियो भने अलिकति साइड लाउनुहोस्, पानी थोरै पिदिनुहोस्, 1-2 मिनट टक्क रोकेर बस्नुहोस्, फेरि रिफ्रेस भइहाल्छ तपाईँलाई। भने यी चिजहरूले चाहिँ तपाईँ हामीलाई चाहिँ नियमित रूपमा हाम्रो आफ्नो शरीरमा रहेका जति पनि टक्सिनहरू छ त्यसलाई बाहिर निकाल्नका लागि विभिन्न तवरले चाहिँ छटपटीहरू खेल्छ। त्यो भएकोले हाम्रो छटपटी खेल्ने समयमा भनेको चाहिँ मान्छे डराउँछ। र यहीँनिर क्लियर गराउँछु म, डिएक्सन कम्पनीका उत्पादनहरू त्यही समयमा चाहिँ मान्छेले पोको पारेर फ्याँक्छ र डिएक्सनलाई घृणा त्यही समयमा गर्छ जुन समयमा तपाईँको मान्छेको शरीरमा रहेको सुगरलाई निको पार्नको लागि डिएक्सन कम्पनीका उत्पादन खान्छ। खान थालिसकेपछि त्यो सुगरको लेभल डबल भएर जान्छ। जुन समयमा मान्छेको किडनीमा पत्थरी हुन्छ त्यो किडनीमा रहेको पत्थरीलाई निकाल्नका लागि डिएक्सन कम्पनीका यी उत्पादनहरू खान्छ। तर किडनीमा भन्दा पनि बाहिरपट्टि कम्मरको भागमा साइडमा पुरा दुखेर चाहिँ सही नसक्नु बन्छ भनेदेखि त्यो समयमा मान्छेले डिएक्सन कम्पनीको प्रडक्टहरू फ्याँक्छ। किन फ्याँक्छ भनेदेखि हामीले क्लियर रूपमा बुझाउन नसक्नाले गर्दाखेरि। र जब हामीले डिएक्सन कम्पनीका यी उत्पादनहरूको प्रयोग तथा सेवन गराउँछौँ त्यो गराउनुभन्दा अगाडि नै उहाँहरूलाई चाहिँ यो लक्षणको बारेमा चाहिँ हामीले अगाडि नै बताइदिनु पर्ने हुन्छ कि तपाईँलाई यो यो समस्याहरू देखाउँछ भनेर। हामीले चाहिँ यो कुरालाई चाहिँ क्लियर अगाडि राख्न सक्यौँ भनेदेखि चाहिँ तपाईँ हाम्रो यो अत्यन्तै महत्त्वपूर्ण जो कि अर्ग्यानिक जडीबुटीको राजा जन्ने उत्पादन डिएक्सन कम्पनीको प्रमुख उत्पादनको रूपमा चाहिँ चिनिएको र संसारभरिको जडीबुटीको पनि राजाको रूपमा चाहिँ प्रमाणित भएको उत्पादन, यो यस्तो अमूल्य उत्पादनलाई मान्छेले पोको पारेर फ्याँक्नबाट बचाउनका लागि र डिएक्सन एउटा यस्तो सेवाग्राही कम्पनी छ जुन कम्पनीलाई चाहिँ अपहेलित अर्थात् घृणित बनाउनबाट बचाउनका लागि तपाईँ हामी जस्तो लिडरको सबैभन्दा ठुलो भूमिका रहन्छ। त्यो भएकोले गर्दाखेरि यी कम्पनी र कम्पनीका उत्पादनहरूलाई बचाउनका लागि पनि तपाईँ हामीले जुनसुकै डिएक्सन कम्पनीका उत्पादनहरू प्रयोग गर्नु र गराउनुभन्दा अगाडि हामीले क्लियर रूपमा यो चिजले दिने चिजहरूलाई चाहिँ बताएर सेवन गर्न र गराउनका लागि पनि हामीले आग्रह गर्नुपर्छ ताकि ती त्यस्ता खालका भवितव्यहरूबाट बच्नु पर्यो। र अर्को मैले अघि भने म मरुन्जी जुसको प्रयोग गर्दाखेरिको कुरा मैले अघि एउटा कुरा छुटाएको छु। महिला दिदीबहिनीहरूलाई चाहिँ म अगाडि नै मेरो आफ्नो विषयमा चाहिँ म चाहिँ महिला दिदीबहिनीहरू यदि डिएक्सन कम्पनीको प्रडक्टहरू युज गराउँदैछु भनेदेखि चाहिँ म चाहिँ अगाडि नै के कुरा चाहिँ सोध्छु भनेदेखि तपाईँको महिनावारी सम्बन्धी गडबड छ कि छैन भनेर अगाडि नै खोलेरै सोधिदिन्छु। किनकि यदि महिला दिदीबहिनीहरूको महिनावारी गडबड छ भनेदेखि ती त्यस्ता महिला दिदीबहिनीहरूले डिएक्सन कम्पनीका यी उत्पादनहरू सेवन गर्दाखेरि एकपटक 100% सुत्केरी भएको महसुस गराउँछ। बाई the way, यदि हामीले चाहिँ ती त्यस्ता खालका समस्या भएको महिला दिदीबहिनीहरूलाई चाहिँ डिएक्सन कम्पनीका यी उत्पादनहरू सेवन गराउँदाखेरि चाहिँ यो यो किसिमले चाहिँ तपाईँलाई चाहिँ साह्रो गाह्रो अप्ठ्यारो बनाउँछ भनेर चाहिँ तपाईँ हामीले चाहिँ भनेका छैनौँ भनेदेखि अनि तपाईँ हामीलाई चाहिँ झुटो आक्षेप लाग्न सक्छ अनि तपाईँलाई चाहिँ विभिन्न किसिमको गालीहरू आउन सक्छ। तसर्थ तपाईँ ती त्यस्ता खालका गाली खानाबाट बच्नका लागि भए पनि अगाडि नै उत्पादनहरूले गर्ने फाइदाको बारेमा र देखाउने लक्षणको बारेमा बुझ्नु अनिवार्य रूपमा र बुझाउनु अनिवार्य रूपमा जरुरी छ। हामी सबैजनाले बुझ्ने कुरो र विशेष गरी म आज तपाईँहरूलाई चाहिँ प्रडक्ट सम्बन्धी चाहिँ यिनै कुराहरूलाई नै फोकस गरेँ।